यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुर तामाङजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब उपराष्ट्रपतिमा एमाले महिला उम्मेदवारलाई खडा गरेको छ अस्मी शाक्यलाई, उहाँले जित्ने आधार के छ, मतभारको अवस्था के छ बताउनुहोस् त।
अब यो त सामान्य गणित सबैलाई थाहा छँदैछ, किनभने अब प्रत्यक्ष निर्वाचित होइन, अप्रत्यक्ष नै हो। अब मान्य सदस्यजीहरूले भोट हाल्ने भएको हुनाले गणित प्रष्ट छ। त्यसैले अब हामीले हाम्रो आफ्नो उम्मेदवार खडा गरेका छौँ। अब ठिक छ, हेर्दैछौँ हामी।
अनि तपाईँहरूको मतभार कम छ, कसरी जित्नुहुन्छ?
होइन, हामीले अब खास गरी अब राष्ट्रपतिदेखि नै जुन खालको समीकरण फेरिँदै गएको छ, सत्ता समीकरण, त्यसले गर्दाखेरि नेकपा एमाले आफ्नो हैसियत अनुसार आफ्नो उम्मेदवार खडा गरेका छौँ। अब हामीले सबै राजनीतिक दलहरूलाई आह्वान पनि गरेका छौँ, हामीले राष्ट्रपतिमा जस्तै सबैलाई अनुरोध पनि गरेका छौँ। अब त्यो अनुसार हामीलाई विश्वास छ नेकपा एमालेको पक्षमा। जसरी हिजो एमाले र माओवादी मिलेर सरकार बनाउँदै गर्दाखेरि प्रधानमन्त्री स्वयंले एउटा राष्ट्रिय सहमतिको कुरा गर्नुहुन्थ्यो कि हामी सरकारमा भएको कारणले सरकारभन्दा बाहिर भएको पार्टीलाई राष्ट्रपति दिँदा राम्रो हुन्छ भन्ने तर्क उहाँको थियो। अब यो तर्क कतिखेर लागू हुन्छ कि हुँदैन हेरौँ, हामी पनि यो हेर्दैछौँ के को लागि त्यो तर्क दिएको रहेछ भन्ने कुरा उपराष्ट्रपतिमा जाँच्ने बेला भएको छ। किनभने हिजो एउटा तर्क दिइन्थ्यो र आज हामी सरकारभन्दा बाहिर छौँ र अब सम्भवतः राष्ट्रपतिको पार्टी अब सरकारमै सहभागी हुने हो। त्यसो भएको हुनाले सरकारमा सहभागी हुनको लागि वा आफ्नो स्वार्थको लागि बोलिएको हो कि साँच्चैको राष्ट्रिय सहमति खोजेको हो भन्ने कुरा अब उपराष्ट्रपतिमा टेस्ट गर्न चाहन्छु।
उपराष्ट्रपतिमा राष्ट्रिय सहमति तपाईँहरूले खोज्नु भएको छ
त्यो टेस्ट गर्छौँ हामी, किनभने हिजो राष्ट्रपतिको निर्वाचनको प्रसङ्ग चल्दै गर्दाखेरि एमाले दोस्रो ठुलो पार्टी सभामुख छ, त्यस पछाडि तपाईँको चाहिँ सरकारमा छ, त्यसैले सरकारभन्दा बाहिर भएको पार्टीलाई राष्ट्रपति दियो भने एउटा राष्ट्रिय सहमति हुन्छ भन्ने तर्क दिनुहुन्थ्यो नि त हिजो।
एमालेको चाहना,
अनि त्यो तर्क चाहिँ
तर तपाईँहरूले पनि त राष्ट्रपतिमा सहमति गर्नु भएन नि त।
होइन, त्यो तर्क चाहिँ कतिको लागु हुँदो रहेछ हेरौँ न। किन राष्ट्रिय सहमति भने त कुनै एउटा अमुक व्यक्तिलाई राष्ट्रिय सहमति भन्ने त होइन रहेछ, होइन? जसरी हिजो उहाँले राष्ट्रिय सहमति चाहिँ एउटा राजनीतिक दलको एउटा व्यक्तिलाई समर्थन गर्दा त्यो राष्ट्रिय सहमति मानिदिनु पर्ने, अनि त्यस पछाडि चाहिँ अर्कोलाई समर्थन गर्दा चाहिँ राष्ट्रिय असहमति हुने भन्ने कुरो त हुँदैन। तर यद्यपि त अब त उहाँले राष्ट्रिय सहमतिकै कुरा गर्दै ल ठिक छ, हिजो सरकारभन्दा बाहिर हुनुहुन्थ्यो काङ्ग्रेस, जसको कारणले गर्दा काङ्ग्रेसले समर्थन गरेर राष्ट्रिय सहमति मान्नुभयो, त ठिक छ, त राष्ट्रिय सहमति भएछ त्यसलाई। तर अब हामी सरकारमा छैनौँ। अब त्यस पछाडि तपाईँको चाहिँ अन्य दललाई समेत मिलाएर अगाडि जाने कुराको चाहिँ टेस्ट त्यो साँच्चैको लागि रहेछ कि आफ्नो स्वार्थको लागि रहेछ भन्ने कुराको टेस्ट चाहिँ अहिले उपराष्ट्रपतिमा गर्ने चाहिँ अवसर पाइएको छ। अब हेरौँ यसबाट चाहिँ कस्तो रिजल्ट आउँछ। हामी राष्ट्रिय सहमति नै खोज्या रहेछ कि
उपराष्ट्रपतिमा त रामसाई प्रसाद यादव निर्वाचित हुने सम्भावना बढेको छ, उहाँको पक्षमा मतभार बढी देखिन्छ, गठबन्धनले उहाँलाई साथ दिएको छ।
होइन। मतभार त गणितको हिसाबले मतभार त अब किनभने आठ दलको एक खालको चाहिँ हस्ताक्षरै गरिसके पछाडि हामी सरकारमा रहिरहेको पार्टी हुँदाहुँदै सरकार बनाउनको लागि हस्ताक्षर गरेको राजनीतिक दलहरू अर्कोतिर समीकरण बनिसके पछाडि हामी सरकारमा बस्नु उचित लागेन र हामीले सरकार छोडिसकेका छौँ। त्यसैले त्यही राष्ट्रपतिको प्रसङ्ग चल्दाखेरि भनिएको राष्ट्रिय सहमतिको डम्फु चाहिँ अब कस्तो हुँदो रहेछ भन्ने कुरा हामी यो उपराष्ट्रपतिमा टेस्ट गर्ने
होइन, उपराष्ट्रपतिमा तपाईँले टेस्ट गर्नुहोला, तर पनि उपराष्ट्रपतिमा अब पुरुषै चाहिन्छ महिला चाहिन्छ भन्ने बहस पनि भयो होइन। उपराष्ट्रपतिमा पुरुष उम्मेदवार र संविधानमाथि बल चाहिँ पनि भनेर धेरैले भनेका छन्, तर पनि अब नेपालको ऐन कानुन र संविधानलाई हेर्ने हो भने निर्वाचन आयोगले उपराष्ट्रपतिमा महिला र पुरुष दुवैलाई मान्यता दिएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब एमाले आफ्नो पालामा चाहिँ राष्ट्रिय सहमति गरेन, अरूको पालामा चाहिँ, अरूको पाला आउँछ नि होइन, जसपाले पाउने निश्चित भएको छ नि त उपराष्ट्रपति, अनि त्यसमा चाहिँ तपाईँलाई फेरि राष्ट्रिय सहमति चाहिने।
होइन। त्यही त मतलब हामीले खोजेका थिएनौँ, हिजो हामीले राष्ट्रिय सहमति पनि भनेका थिएनौँ र राष्ट्रपतिको प्रसङ्गमा हामीले राष्ट्रिय सहमति भनेका थिएनौँ।
हामीले त्यति बेला ठिक छ उम्मेदवारहरू खडा गरौँ, त्यसको चाहिँ रिजल्ट कस्तो आउँछ त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्ने नै खालको हाम्रो सोच हो र सत्ता समीकरणमा रहेका दलहरूको बिचको सहमति खोजेका हौँ हामीले। त्यति बेला राष्ट्रिय सहमति खोजिरहेको थिएन, तर प्रधानमन्त्री स्वयंले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो र नेपाली काङ्ग्रेसलाई समर्थन गर्दाखेरि राष्ट्रिय सहमति हुन्छ भन्ने उहाँको तर्क थियो। त उहाँ आफै कसरी टेस्ट हुन्छ त अब उपराष्ट्रपतिमा भन्ने कुराको चाहिँ हामी टेस्ट गर्न चाहन्छौँ। हिजो राष्ट्रपतिको प्रसङ्गमा उहाँले सत्ता स्वार्थको लागि गर्नुभएछ कि साँच्चैको रियल राष्ट्रिय सहमति उहाँले खोजेको रहेछ भन्ने कुराको टेस्ट त अब उपराष्ट्रपतिमा हेर्न पाइयो।
है, उपराष्ट्रपतिमा हेर्नुहोस्, तर पनि उपराष्ट्रपतिमा अब तपाईँहरूले अष्टमी शाक्यलाई डमी उम्मेदवारको रूपमा मात्रै अगाडि सारेको हो, जित्ने उम्मेदवारको रूपमा होइन भनेर भन्नेहरू त धेरै छन् नि।
होइन, तपाईँको चाहिँ निर्वाचनहरू भने चाहिँ कस्तो चिज हो भने यो दलीय शासन व्यवस्थामा राजनीतिक दलहरूले आफ्नो उम्मेदवारहरू खडा गर्छन्। जस्तो प्रतिनिधि सभामा प्रतिनिधि सभाको निर्वाचन हुन्छ। प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि सबै मान्छेले जित्छन्। जम्मा 165वटा निर्वाचन क्षेत्र हुन्छ। 165वटा निर्वाचन क्षेत्रमा 165 जना मात्रै हुन्छ त निर्वाचन। कतिपय स्वतन्त्र उम्मेदवारहरू पनि हुन्छन् र स्वतन्त्र उम्मेदवारहरू सबैले जित्छौँ भनेरै उठ्छन् होला र त्यसो भएको कारणले आफ्नो उम्मेदवार त खडा गर्छन् त्यो राजनीतिक दलहरूले। त्यसले आफ्नो उम्मेदवार खडा गर्नै नपाउने अथवा गर्नै नमिल्ने भन्ने त भएन नि। त्यसो भएको कारणले एउटा प्रमुख अब एउटा दलको हुनुको नाताले हामीले हाम्रो उम्मेदवार खडा गर्छौँ, गरेका छौँ र हर कुराहरूमा यो दलीय व्यवस्थामा आफ्नो उम्मेदवारहरू आफ्नो राजनीतिक दलको हैसियत अनुसार खडा गर्छन्, आफ्नो मत प्राप्त गर्छन् र मत उम्मेदवारले जित्यो अब पदीय हैसियतमा काम गर्छन्, जितेन भने फेरि जनताको लागि जनताको पक्षमा उभिएर प्रतिपक्षमा बसेर तल बसेर जनताको आवाज बुलन्द गर्छौँ। यो त शासन व्यवस्थाको एउटा रुलै हो।
होइन, शासन व्यवस्थाको यो रुल हो होइन।
यो रुलभित्र त हामीले
शासन व्यवस्थामा प्रतिपक्षमा बस्ने, सत्ता पक्षमा बस्ने होइन, त्यो त संविधानले नै निर्धारण गरेको छ तपाईँहरूको भूमिकाको बारेमा। अब एमाले प्रतिपक्षमा बस्नुपर्छ होइन, त्यो कुरा त बाहिर आइसक्यो। अब तपाईँहरूले प्रतिपक्षमा बस्नको लागि पनि संसद सचिवालयमा चाहिँ निवेदन दिनुभएको छ केपी शर्मा ओलीलाई प्रतिपक्ष दलको नेता बनाउनको लागि। त्यो कति सम्भव होला? काङ्ग्रेसले पनि दाबी गरिरहेछ शेरबहादुर देउवालाई संसद दलको नेता बनाउन, के हुन्छ अब?
अब राष्ट्रिय राजनीति त एक खालको गिजुलिएको अवस्था त रहेकै छ, यसलाई सङ्लिनलाई अलि टाइम लाग्छ। अब हामीले त हिजो भनेकै थियौँ कि अब एक हिसाबले सुभाष नेम्वाङलाई राष्ट्रपति बनाऊँ र त्यस पछाडि वर्तमान अहिले राष्ट्रपति निर्वाचित हुनुभयो, उहाँलाई शुभकामना पनि छ, तर उहाँलाई प्रधानमन्त्री बनाएर जान सक्ने विकल्पहरू पनि थियो राष्ट्रिय सहमतिकै कुरा गर्ने हो भने। अब यस्ता विकल्पहरू धेरै अहिले पनि खुल्ला छ। नेकपा एमाले जब सरकारमा थियो, हामी हिजो सात दल बनाएर एउटा सरकार बनाएका थियौँ। एउटा चाहिँ तपाईँले हामीले न्यूनतम साझा कार्यक्रम बनाएर अनि त्यसमा एउटा अनुबन्ध पनि भएका थियौँ। एक हिसाबले हामी त्यसमा वफादारितापूर्वक इमान्दारितापूर्वक त्यसमा उभिएका पनि थियौँ। तर त्यो चाहिँ खालको चाहिँ एउटा दृष्टिकोणको आधारमा बनेको चाहिँ एउटा सरकारको समीकरणलाई वर्तमान प्रधानमन्त्रीज्यूले नै तोड्नुभयो। त्यस कारणले गर्दाखेरि हामी अब त हामी त्यहाँ रहने कुरा त भएन। त्यसैले यो सबै परिस्थितिको बिचमा राजनीति अलिअलि धुमिलिरहेको छ र राजनीतिको चाहिँ गणित क्षणभरमै अर्को फेरबदल भइरहने खालको परिस्थिति बनेको छ र निर्वाचन परिणाम पनि त्यस्तो आएको छ, जसको कारणले गर्दाखेरि हामी यो आजकै जस्तो परिस्थिति रहिरहन्छ, यस्तै बनिरहन्छ भन्ने कुरामा चाहिँ छैन, हामी त्यो विश्वास पनि गर्दैनौँ। र हामी चाहिँ अब छिटोभन्दा छिटो अब हाम्रा सङ्गठनात्मक कामहरू, पार्टीका कामहरू हामी 2 महिना अभियानमा हामी 1 महिना सकेको छ, 1 महिनाभित्र हामी त्यो सबै सम्पन्न गरेर एकचोटि फेरि पार्टीभित्र बृहत समीक्षा हुन्छ, त्यस पछाडि फर्दर स्टेप कसरी जाने भन्ने कुराको चाहिँ हामी निर्णय गरेर अगाडि बढ्छौँ।
त्यसमा अब विद्यादेवी भण्डारीलाई तपाईँहरू सक्रिय राजनीतिमा ल्याउने तयारीमा हो निवर्तमान राष्ट्रपतिलाई?
अहिले नै हामीले त्यस्तो कुनै तयारी गरिसकेका छैनौँ। अब उहाँको आफ्नो आन्तरिक कुरा पनि अब उहाँले आफूले पनि कसरी सोच्नुहुन्छ अब त्यसको बारेमा त्यतिको एउटा व्यक्तित्व पार्टीमा सक्रिय हुनु हो भने पार्टीको लागि त राम्रो कुरा हो, तर एउटा पदीय गरिमा जुन ठाउँमा बसेर उहाँ आउनु भएको छ त्यो ठाउँको कारणले गर्दाखेरि फेरि पनि यो राजनीतिक यो मतलब खिचातानीमा तानातानमा पर्नुहुन्छ कि पर्नुहुन्न उहाँले स्वयं डिसिजन गर्ने कुरा हो। तर अब हामीलाई त राम्रो हुन्छ, किनभने त्यतिको एउटा व्यक्तित्वले पार्टीमा आएर काम गर्नुभयो भने त झन् राम्रै हुन्छ पार्टीको लागि, पार्टीको हिसाबले हामीले राम्रो मान्छौँ। तर उहाँले स्वयंले चाहिँ कसरी लिनुहुन्छ त्यो उहाँले नै लिने कुरा हो र अहिले नै यो विषयमा चर्चा भएको छैन।
त्यसो भए जाँदै जाँदै अहिलेको अवस्थामा हाम्रो देशको अदालतको कुरा गर्न चाहन्छु। कामु प्रधान न्यायाधीशको भरमा छ नि अदालत, किन तपाईँहरूको ध्यान त्यता जाँदैन?
यो कामु प्रधान न्यायाधीशको अवस्था चाहिँ अवस्थाबाटै सिद्ध्याउँछन् अहिलेको समीकरणले भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने अब यो बैठकै बसाउन सक्नुहुन्न उहाँले, यो तपाईँ संवैधानिक परिषदको बैठक बसाउन सक्ने अवस्था देखिरहेको छैन। सम्भवतः एक वर्षसम्म संवैधानिक परिषदको बैठकै नबसिकन लान सक्छ, यो सम्भावना छ। किनभने अब प्रमुख प्रतिपक्षी दलको नेता तपाईँ अहिले तत्काल काङ्ग्रेस यो बेकारको चाहिँ यो सत्ता समीकरण यो मुलुक
होइन, संवैधानिक परिषदमा तपाईँहरूको बहुमत छ, एमालेको बहुमत छ।
होइन, मुलुकको यही त मुलुकको जनताको देशको लागि गर्ने भन्दा पनि निहित आफ्नो स्वार्थको लागि नै हो। केही समयसम्म नेपाली काङ्ग्रेस सम्भवतः अब यही प्रमुख प्रतिपक्षी दलको नेता को बन्ने भन्ने कुराको लफडामा बस्छ। उसलाई सरकार पनि सरकारमा मन्त्री पनि बन्नु छैन, उसलाई संवैधानिक परिषदमा प्रतिनिधित्व के हुन्छ भन्ने कुराको चाहिँ अर्कोको कारणले अहिले काङ्ग्रेस अब राष्ट्रपति निर्वाचन भएको यतिका दिन भइसक्यो, अब यो कतिपय चिजहरूमा ऊ अझै डिसिजन गर्न सकिरहेको छैन। नेकपा एमालेको नेता चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हुनसाथ त्यहाँ चाहिँ संवैधानिक परिषदमा असर पर्छ। त्यो असर पर्ने देखिसके पछाडि तपाईँ हेर्दै जानुहोला कि यो संवैधानिक परिषदको बैठक सम्भवतः अब एक वर्षसम्म बस्दै नबसिकन टार्नेवाला छ र यो मुलुक बनाउनलाई होइन, मुलुक बिगार्नेको लागि अहिलेको गठबन्धन बनेको छ, जसको कारणले गर्दाखेरि यसलाई खबरदारी गर्न, यसलाई चेक गर्न, यसलाई रोक्न र खास गरी देश र जनताको पक्षमा उभिएर काम गर्नको लागि हामी उभिन्छौँ। र जति धेरै बिगार्न खोज्नुहुन्छ उहाँहरूले, बिगार्ने ठाउँमा अब नेकपा एमाले आफ्नो ताकत आफ्नो बलले सकेसम्म हामी सम्याउने र सच्याउने प्रयत्नमा छौँ।
Thank you so much Sher Bahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर धन्यवाद।
Thank you so much.
हजुर धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,